तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीमा स्मरणपूर्वक नमन गर्न चाहन्छु र यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हृदयदेखि नमन गर्दै स्वागत गर्न चाहन्छु। सबैमा प्रणाम छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हजुरहरूलाई स्वागत गर्दै आज चौथो स्कन्ध नौवां अध्याय 13वां श्लोकमा हाम्रो ध्यान जाओस्। तिर्यङ्‌नगद्विजसरीसृपदेवदैत्य मर्त्यादिभिः परिचितं सदसद्विशेषम् रूपं स्थविष्ठमजते महदाद्यनेकं नातः परं परम वेद्मि न यत्र वादः। भक्त ध्रुवले भगवानको स्तुति गरेको प्रसंग चलिरहेको छ। यहाँ भक्तजी महाराज भन्नुहुन्छ, हे अजन्मा परमेश्वर, मैले यो हजुरलाई कुन रूपमा जान्दछु, चिन्दछु? यी सबै पशु, वृक्ष, पर्वत, पक्षी, सर्पादि जन्तु, देवता, दैत्य, मानिस आदिले भरिएको यो सद असदात्मक स्थूल विश्व रूपलाई नै मैले जान्दछु। अब यसलाई यो देखिनेवाला यो जो संसार छ यसलाई मैले जाने, तर जो हजुरको परम स्वरूप छ, जहाँ वाणी पुग्न सक्दैन, यो परम स्वरूपलाई हे प्रभु मलाई कुनै ज्ञान छैन। या भनौँ मैले यसभन्दा अतिरिक्त कुनै कुरालाई म जान्दिनँ। बस यही स्थूल रूपमा जो व्याप्त छ, यी पशु आदि, मानिस आदि, पर्वत आदि, यसैलाई म जान्दछु। यसभन्दा पनि अतिरिक्त हजुरको ईश्वर रूप छ, श्रेष्ठ रूप छ, जहाँ यी इन्द्रियहरू, इन्द्रियको ज्ञान यी केही पनि पुग्दैन। त्यसैले म त जो रूपमा देखेको छु त्यसै रूपलाई यहाँनिर मानेको छु, स्तुति गरेको छु। तिर्यङ नगद्विज सरीसृपदेव दैत्य मर्त्यादिभिः परिचितम सद असत विशेषम। तेस्रो पंक्तिमा छ रूपम स्थविष्ठ मज, मज भन्नाले हे अज भनेको हो। हे अज, हे अजन्मा, हे भगवान। तिर्यङ भन्नाले पशु पक्षी आदि है। तिर्यङ, यो तिर्यङ योनि भन्छ, पशु पक्षी आदि। नग, नग भनियो पहाडहरूलाई, द्विज पक्षीलाई भनियो। सरीसृप भन्नाले यो सर्प जस्तै घिस्रिएर हिँड्नेवाला जो जीवहरू छन्। देव देवता भइहाले, दैत्य दैत्य भए, मर्त्य मानिस आदि, यी सबैले परिचितम, यो परिचित रहेको, देखिएको, व्याप्त रहेको, सदसद विशेषम, सद र असद, स्थूल र सूक्ष्म, जड र चेतन, यी सबै रहेका रूपम रूपलाई, स्थविष्टम यो जो स्थूल रूपलाई, हे अज यस्तो रूपलाई म जान्दछु, म यस्तो मेरो ज्ञान भएको छ, यही ईश्वर हुनुहुन्छ। ते हजुरको महद आदि अनेकम, महद आदि अनेक कारणले युक्त भएको, जो यो महद आदि भन्नाले बुझ्नुभयो होइन, पहिले सृष्टिका क्रममा प्रकृतिबाट महत, महदबाट अहंकार, अहंकार तीन रूपमा, पञ्च तन्मात्रा, पञ्च महाभूत, यसका साथमा 10 इन्द्रिय, 10 इन्द्रियका अधिष्ठाता देवता, मन आदि, यी सबै उत्पन्न भए यो देखिनेवाला स्थूल रूपमा। अनि यसैका साथमा यसको अन्तः रूपमा रहेको सूक्ष्म रूपमा यो महदादिले सूक्ष्म शरीर र यसको स्थूल शरीरलाई जनाउँछ। महद आदि अनेकम, यो अनेक जो यो रूप छ हजुरको, यो विराट रूप जो छ, रूपम स्थविष्टम, हे अज यसलाई मैले जान्दछु, वेदिमी म जान्दछु। न अतः परम परम रूपम वेद्मि, न अतः परम, अतः भन्नाले यसभन्दा परम जो बाहेकको परम श्रेष्ठ जो छ त्यो रूपलाई, जो हजुरको ईश्वर रूप छ त्यसलाई न वेद्मि मैले जान्दिन। न यत्र वादः, जहाँ वेदको वाणी पनि पुग्दैन त्यहाँ त्यसका बारेमा, त्यो रूपका बारेमा म केही पनि जान्दिन। यो स्थूल रूपमा जो देखिएको छ यसैलाई मैले जान्दछु। कल्पान्त एतदखिलं जठरेण गृह्णन् शेते पुमान् स्वदृगनन्त सखस्तदङ्के यन्नाभिसिन्धुरुहकाञ्चन लोकपद्म गर्भे द्युमान् भगवते प्रणतोऽस्मि तस्मै। हे भगवान, कल्पको अन्त भएका बेलामा योग निद्रामा स्थित भएर जो परम पुरुष यो सबै संसारलाई, सम्पूर्ण विश्वलाई आफ्नै उदरमा पेटमा लीन गरेर शेषजीका साथमा, शेषजीका काखमा आफ्नो शिर राखेर शयन गर्नुहुन्छ र जसका नाभि समुद्रबाट प्रकट भएका ब्रह्माजी, यी सबै यो ब्रह्माजीको रूप पनि हे भगवान यो हजुरकै रूप हो। यस्ता हजुरलाई प्रणतः अस्मि, म प्रणाम गर्दछु, म नमस्कार गर्दछु। त्यो भाव हो। यसमा हजुर नै योग निद्रामा सुतिरहनुहुन्छ अनि योग निद्रामा सुतिरहेका बेलामा पनि बाहिर र भित्र हजुरको दृष्टि रहिरहन्छ। अनन्त हजुरका साथमा रहनुहुन्छ। उनै शेषजीका काखमा हजुर सुत्नुहुन्छ। अनि हजुरको नाभि के हो? समुद्र हो। त्यसबाट उत्पन्न हुनेवाला स्वर्णिम कमलको पुष्पमाथि त्यसको मध्य कर्णिकामा महातेजस्वी ब्रह्माजी उत्पन्न हुन्छन्। ब्रह्माजी पनि हजुरकै रूप हुन्, हजुरबाट उत्पन्न हुनुभएका। यस्ता हजुरलाई म नमस्कार गर्दछु। त यसको भाव त बुझ्नुभयो। कल्पान्त एतदखिलम, कल्पका अन्त्यमा, कल्पान्ते एतद अखिलम, यो सम्पूर्ण लोक, अखिल भन्नाले जति देखियो, जतिको हामीले कल्पना गर्न सक्यौँ, यो पनि भन्न सकिन्छ। जतिको देखियो, जतिको हामीले कल्पना गर्न सक्यौँ, एतद अखिलम। या सिधा रूपमा यसो भनौँ, पृथ्वीभन्दा मुनि पनि केही छ, पृथ्वीभन्दा माथि पनि केही छ, एक पृथ्वी भइहाल्यो। अखिलम भन्नाले त्रिलोकी भन्नुहोस्, सामान्य अर्थ लगाउनु हुने हो भने। एतदखिलम, यो सबलाई जठरेण गृह्णन्, जठर भन्छ पेटलाई, पेटका द्वारा हजुरले ग्रहण गर्दै, ग्रहण गर्दै या पेटमा लीन गराउँदै शेते हजुर शयन गर्नुहुन्छ, हैन? हजुर शेते शयन गर्नुहुन्छ। कस्ता? पुमान, पुमान परम पुरुष रूप, स्वदृग अनन्त सखः तद अंके स्वदृक। त्यस बेला सबै कुरा हजुरलाई थाहा रहन्छ, तर योग निद्रामा रहनुहुन्छ। आफ्नै दिव्य दृष्टि हजुरको चारैतिर बाहिर भित्र सबै ठाउँमा रहन्छ। अनि कस्ता? अनन्त सखा, अनन्त सखा। त्यस बेला हजुरका सखाको रूपमा को हुनुहुन्छ? शेषनागजी, अनन्त शेषनागजी सहायक रूपमा हुनुहुन्छ। तदङ्के शेते, अनि उनै शेषनागको अंके काखमा शेते हजुर शयन गर्नुहुन्छ। अब यस्ता हजुर यहाँनिर के भनियो? सम्पूर्ण संसार हजुरका जठरमा रहेको छ। अनि यस्ता आफ्ना जठरमा पेटमा सारा संसारलाई लीन गराएर शेषनागजीका अङ्कमा शयन गर्नुहुन्छ। यन्नाभिसिन्धु, यन जसको नाभि, नाभि रूपी सिन्धु समुद्रमा रुहकाञ्चन लोक पद्म, रुहकाञ्चन सुवर्णमय जो लोक पद्म, यो सारा संसार रूपी कमल उत्पन्न हुन्छ। त्यसको गर्भे, त्यसको कमलको पनि गर्भमा, यानि कि कमलका भित्रबाट द्युमान द्युतिमान तेजले युक्त भएका ब्रह्माजी उत्पन्न हुनुहुन्छ। यस्ता ब्रह्माजी उत्पन्न हुनुभयो जसका गर्भबाट यस्ता भगवान भगवते प्रणतः अस्मि तस्मै, तस्मै भन्नाले यस प्रकारका, त्यस प्रकारका, भगवते भगवानलाई, भगवान ऐश्वर्य सम्पन्नलाई प्रणतोस्मि, हैन, प्रणतः अस्मि मैले प्रणाम गर्दछु। यहाँनिर भगवानको महिमा बताइयो। योग निद्रामा प्रलयकालीन अवस्थामा त्रिलोकीलाई आफ्नै गर्भमा राखेर शयन गर्नुहुन्छ। अनि जसका फेरि नयाँ सृष्टि गर्नु पर्यो भने नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुहुन्छ। यस्ता हजुरलाई प्रणतः अस्मि, म प्रणाम गर्दछु। त्वं नित्यमुक्त परिशुद्ध विबुद्ध आत्मा कूटस्थ आदि पुरुषो भगवांस्त्र्यधीश यद्बुद्ध्यवस्थितिमखण्डितया स्वदृष्ट्या द्रष्टा स्थितावधिमखो व्यतिरेक्त आसे। हे प्रभु, हजुर त योग निद्रामा रहे पनि हजुरको दृष्टि यस्तो छ, अखण्ड छ, चिन्मयी दृष्टि छ। अनि बुद्धिका जति पनि अवस्थाहरू हुन्छन् सबैको हजुर साक्षी रहनु भएको छ। हजुर नित्य मुक्त हुनुहुन्छ, शुद्ध सत्वमय हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, परमात्मा स्वरूप हुनुहुन्छ, निर्विकार हुनुहुन्छ। हजुर नै आदि पुरुष, हजुर सबै ऐश्वर्यले सम्पन्न, तीनै गुणहरूका हजुर स्वामी हुनुहुन्छ। जीव हजुरको अंश भए पनि हजुर जीवबाट भिन्न हुनुहुन्छ, अलग हुनुहुन्छ। र संसारको स्थितिका लागि यज्ञको अधिष्ठाताका रूपमा, विष्णुका रूपमा हजुर विराजमान हुनुहुन्छ। यो भाव यहाँ हेर्नुहोस्, यहाँनिर जसो भाव आयो, जति पनि स्वप्नका अवस्थाहरू छन् यी स्वप्नका अवस्थामा हजुर साक्षी हुनुहुन्छ। यो यहाँनिर बताउन खोजियो। जीव त हजुरका कृपाले मुक्त हुन्छ, हजुर नित्य मुक्त हुनुहुन्छ, हजुर एकदमै परिशुद्ध हुनुहुन्छ, हजुरमा कोही दोष छैन। तर जीव कस्तो छ? मलिन छ। जीव अज्ञानी छ, हजुर सर्वज्ञ हुनुहुन्छ, हजुर आत्मा हुनुहुन्छ, जीव जड हो। हजुर निर्विकारी हुनुहुन्छ, जीव विकारवान छ। हजुर आदि पुरुष हुनुहुन्छ, तर जीवको उत्पत्ति हुन्छ। भगवान षड्विध ऐश्वर्यले युक्त हुनुहुन्छ, त जीव हजुर भगवान जीव भगहीन ऐश्वर्यले रहित। हजुर तिनै गुणका स्वामी हुनुहुन्छ, जीव गुणमा अल्झेको छ। र यी बुद्धिका जति अवस्था छन् यी सबै बुद्धिका अवस्थाको हजुर द्रष्टा हुनुहुन्छ। संसारको पालनका लागि हजुर यज्ञको अधिष्ठाता विष्णु बनेर संसारको पालन गर्नुहुन्छ। यी दोहोऱ्याएर पनि मैले अलग अलग भावका रूपमा पनि मैले हजुरका लागि यो व्यक्त गरेँ है। यसले यो स्पष्ट भयो होला। अब यसलाई अर्थका रूपमा यसो हेर्दै अगाडि बढौँ है। त्वं नित्य मुक्त परिशुद्ध विबुद्ध आत्मा। त्वं नित्य मुक्त, हजुर सधैँ मुक्त हुनुहुन्छ। कुनै रूपमा कस्तो बद्ध जस्तो अरूले अज्ञानी पुरुषहरूले माने पनि हजुर कहीँ बद्ध हुनुहुन्न, नित्य मुक्त हुनुहुन्छ। परिशुद्ध, परिशुद्ध शुद्ध न त मलिन, कुनै रूपमा पनि मलिन हुनुहुन्न। विबुद्ध, विबुद्ध त्वज्ञ, तत्त्वज्ञानी हजुर हुनुहुन्छ। आत्मा, आत्मा स्वरूप हुनुहुन्छ। कूटस्थ, कूटस्थ निर्विकार, जसमा कुनै विकार हुँदैन।
आदि पुरुष हो, आदि पुरुष भगवान। भगवानको अर्थ भयो कि षड ऐश्वर्यले युक्त हुनुभएका। त्र्यधीशः त्रयाणाम गुणानाम अधीशः त्र्यधीशः, तीनै गुणको अधीशका रूपमा, स्वामीको रूपमा हजुर हुनुहुन्छ। यदविद्बुद्ध्यवस्थिति, यद बुद्ध्यवस्थिति, यद जुन बुद्धिको अवस्थिति छ, बुद्धिको जो अवस्था छ, यसलाई हेरिरहनुहुन्छ। कसरी? अखण्डितया, अखण्डित रूपले, स्वदृष्ट्या, आफ्ना शक्तिका द्वारा। शक्तिमा के भनिन्छ? चेतन शक्तिका द्वारा, चित्त शक्तिका द्वारा हजुर के गरिरहनुहुन्छ? द्रष्टा, द्रष्टा रूपले रहनुहुन्छ। स्थिता स्थितावधिमखो, स्थितौ अधिमखो, स्थितौ यो संसारको पालन गर्न, स्थितौ पालनाय, अधिमखो यज्ञाधिष्ठाता रूपो, यज्ञको अधिष्ठाता रूपमा, व्यतिरिक्त यो जीवभन्दा हजुर के अतिरिक्त हुनुहुन्छ, भिन्न हुनुहुन्छ। यस प्रकारले अधिमख यज्ञको अधिष्ठाता, यो अधिमख शब्दले भगवान विष्णुका रूपमा यहाँ आयो। व्यतिरिक्त जीवाद भिन्न आस्य तिष्ठसि, हजुर स्थित हुनुहुन्छ। यस्ता भगवानलाई नमस्कार छ। यस्मिन् विरुद्ध गतयो यनिशं पतन्ति विद्यादयो विविध शक्तय आनुपूर्व्यात् यद् ब्रह्म विश्वभवमेक मनन्तमाद्य मानन्दमात्रमविकार महं प्रपद्ये। हे भगवान, हजुर कस्तो? हजुर त एकदम आनन्दको मूर्ति, अरे परम आनन्दको मूर्ति हुनुहुन्छ। यस्तो परमानन्दको मूर्ति सम्झेर जसले निर्विकार रूपमा सधैँ हजुरको भजन गर्दछन्, उनका लागि यो विभिन्न राज्य आदि पद धन सम्पत्ति यी भोग फल होइन। जसले हजुरको सच्चा रूपले भजन गर्दछ, जसले गर्दछन्, उनले भोगको कामना गरेका हुँदैन। उनका लागि के हो? बस भजन गर्ने वालाका लागि हजुरका चरण कमलको नित्य भजन गरिरहँ, यही फल माग्दछन् उनी। चरण कमलको प्राप्ति त्यही के हो? भजनको फल हो। यो भजनको फल यही कि भजनै गर्दै रहौँ, हजुरकै चरण कमलको सेवा गर्दै रहौँ। हे स्वामिन, यो कस्तो हो भनेपछि जसरी गाईले आफ्ना तुरन्त जन्मिएको बालकलाई दुध खुवाउँछ, हिंसक जनावर आदिबाट बचाउँछ, त्यस्तै हजुरले पनि आफ्ना बालकको, आफ्ना भक्तको पोषण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। यस्ता हजुरलाई नमन छ। त यो 16 सत्रको भाव यसै प्रकारले यो रहेको छ। ध्रुवजी भन्नुहुन्छ, हजुर सम्पूर्ण जगतको कारण हुनुहुन्छ, हजुर अखण्ड हुनुहुन्छ, हजुर अनादि हुनुहुन्छ। यसलाई हेरौँ है। यस्मिन् विरुद्ध गतयो यनिशं पतन्ति, यस्मिन् जसबाट, यस्मिन् जसबाट या जुन भगवानबाट, विरुद्ध गतया, विरुद्ध भन्नाले बुझ्नु हो विरोधी गतिहरू, विरोधी स्वभावहरू। के भनेपछि विद्यादय, विद्या विद्या आदि। यनिशम पतन्ति, अनिशम पतन्ति, हि निश्चय पनि, अनिशम भन्नाले निरन्तरम, पतन्ति उद्भवन्ति, यी प्रकट हुन्छन्। पतन्तीको अर्थ हो उद्भव हुनु, प्रकट हुनु, रहिरहनु। निरन्तर विद्या अविद्या प्रकट भइरहन्छन्। विविध शक्तय, अनेक प्रकारका शक्तिहरू प्रकट हुन्छन्। आनुपूर्यात, आनुपूर्व्यातको अर्थ हो एकका पछि अर्को। यो राम्रा नराम्रा विविध स्वभाव भएका विद्या अविद्या यी प्रकट भइरहन्छन्, यी रहिरहन्छन्। तद ब्रह्म विश्वभवम एकम अनन्तम आद्यम। हजुर त कस्ता? तद ब्रह्म, यस्ता ब्रह्म स्वरूप, ब्रह्म नै ब्रह्म भगवानको, विश्वभवम यो संसारको उत्पत्तिका कारण रूप, एकम हजुर एकै हुनुहुन्छ, अनेक होइन। अनन्तम एक भएर पनि अनन्त हुनुहुन्छ, जसको अन्त कहीँ छैन, अन्त कहीँ छैन। अनि आद्यम, जो सबैका आद्य हुनुहुन्छ, प्रारम्भ हुनुहुन्छ। आनन्द मात्रम, फेरि कस्तो हुनुहुन्छ हजुरको स्वरूप कस्तो छ? आनन्द मात्र स्वरूप, आनन्द मात्र रहनु भएको छ। आनन्द भन्नाले सुख, आनन्दले युक्त हुनुभएका। अविकारम, अविकार कहीँ विकार छैन, विकारले रहित रहनुहुन्छ। यस्तालाई, यस्ता भगवानलाई अहम प्रपद्ये, म उनैका शरणलाई ग्रहण गर्दछु। हजुरका साथमा विद्या अविद्या यी पदार्थहरू सँगै उत्पन्न हुन्छन्, सँगै लीन हुन्छन्। अनेक छन् संसारमा भिन्न विरुद्ध तत्त्वहरू, यी उत्पन्न हुन्छन्, समाप्त हुन्छन्, यसको असर हजुरलाई केही पनि पर्दैन, यिनका विकारले हजुरलाई छुँदैनन्। परमात्मा कस्तो स्वरूप? एक मात्र यो बुझौँ, परमात्माका साथमा आनन्द मात्रम अविकारम अहम प्रपद्ये। हजुर आनन्द मात्र हुनुहुन्छ, निर्विकारी हुनुहुन्छ। सत्याशिषो हि भगवस् तव पाद पद्मम् आशीष तथानुभजत पुरुषार्थ मूर्ते अप्येव मर्य भगवान परिपाति दीनान् वास्रेव वत्सकमनु ग्रहकातरोस्मा। भाव पहिले भनिसकेको छु। सत्याशिष, सत्याशिष, हजुरका आशिष कस्ता? सत्य, सत्य हुन्छन्। हे भगवस् तव पाद पद्मम, हे प्रभु हजुरका पाद पद्मम, पाद भन्नाले चरण, पद्म भन्नाले कमल, तव हजुरका, हजुरका यी चरण कमल यी कस्ता दिनेवाला हुन्? सत्य आशिष, सत्य आशिष दिनेवाला। आशी तथानुभजत, तथानुभजन हजुरको भजन गर्नेवाला मानिसका लागि अनुभजतः, आशी तथा अनुभजतः, हजुरको भजन गर्ने वालाका लागि आशी, उनका लागि यो हजुरका चरण कमल, जो हजुरको चरण कमलको भजन गर्छ उनैका लागि हजुरका चरण कमल के हो? फल हो, आशी हो। पुरुषार्थ मूर्ते, पुरुषार्थ, पुरुषार्थको मूर्ति हुनुहुन्छ। अन्तिममा आनन्द प्राप्त भयो, परमानन्दको स्वरूप हुनुहुन्छ। परमानन्द स एव मूर्तिर् यस्य, परमानन्द स एव मूर्तिर् यस्य परमानन्द मूर्ते अप्येव मर्य, अपि एव, यो पनि हो भन्न खोजेको है। भजन गर्ने वालाको लागि हजुरको चरण सेवा यो फलै हो, यो आशीर्वादै हो।
अर्य, अर्य शब्द छ नि, हे आर्य, हे भगवान, हे श्रेष्ठ भगवान, भगवान हजुर, परिपाति दीनान, दीनान परिपाति, दीनान भन्नाले जो दुखी व्यक्ति छन्, दुखी व्यक्तिको हजुरले के गर्नुहुन्छ? दीन भन्नाले जो आर्त छन्, यस्ताको परिपाति, परिपाति रक्षति, हजुरले रक्षा गर्नुहुन्छ। दीन जनको, दुखी जनको, पीडित जनको हजुरले रक्षा गर्नुहुन्छ। यस्ता हजुरलाई नमस्कार छ। अब यहाँनिर एउटा शब्द आयो दीनान परिपाति। के शब्द आयो? दीनान परिपाति, दीनजनको हजुरले रक्षा गर्नुहुन्छ। अब यहाँ कसरी रक्षा गर्नुहुन्छ यसैका बारेमा अझ स्पष्ट गरेको छ। वासरेव, वासरा इव वत्सकम, वासरा भन्छ धेनु इव, नयाँ नयाँ ब्याएको गाईका नजिक जानुहोस् त, नहान्नेवाला गाईले पनि सिङले हान्न थाल्छ। के का लागि? बच्चाको रक्षाका लागि। सिधा सादा गौ पनि झम्टन आउँछ कि आउँदैन? आफ्नो घरैको मालिक स्वामी स्वामिनीलाई पनि एकछिन त नजिक आउन दिँदैन गाउ माताले। के का लागि? बालकको रक्षाका लागि, हैन, वत्सको रक्षाका लागि, आफ्नो बाछाको रक्षाका लागि गौले त्यसको पालन गर्छ, पोषण गर्छ, अनि एकछिनमा उठेर दुध पियाउन थाल्छ। यो सबै हेर्नुहोस् है, यो सब भगवानको कृपा हो, कसैले सिकाउँदैन यसरी दुध पिउनु पर्छ, यसरी रक्षा गर्नुपर्छ। वासरेव, नयाँ नयाँ ब्याएको गाईका जस्तै, वत्सकम, वत्सकम बाछालाई अनुग्रहका तरोस्मा, अनुग्रहका तर हजुर त आफ्ना भक्तलाई कृपा गर्न सधैँ उत्सुक रहनुहुन्छ। यस्ता हे प्रभु अस्मान परिपाति, हामीलाई रक्षा गर्नुहुन्छ। हामीलाई जोड्दाखेरि के? अस्मान दीनान दुखीन, हामी दुखीलाई रक्षा गरिदिनुहुन्छ। यो भाव यहाँ आयो, कति राम्रो भाव छ। जसरी बाछालाई दुध पियाउन, बाछालाई हिंसक जनावरबाट रक्षा गर्न सदैव तत्पर रहन्छ, त्यस्तै हजुर पनि आफ्ना भक्तहरूमाथि कृपा गर्न सदैव व्याकुल रहनुहुन्छ। अब हामी दीन छौँ, यो संसारमा लोभिएका छौँ, तर पनि हाम्रो रक्षा गर्न हजुर सदैव तत्पर रहनुहुन्छ। ल, हजुरले यो देख्नु भएको छ, गौलाई हेर्नु होला कहिले, गौ ब्याएपछि कसरी रक्षा गर्छ, कसरी त्यसको स्याहार सम्भार गर्छ गौ माताले। मैत्रेय उवाच अधाभीष्टुत एवं वै सतसंकल्पेन धीमता भृत्यानुरक्तो भगवान प्रतिनन्देदमब्रवीत्। अब मैत्रेयजी विदुरजीलाई कथा सुनाउँदै हुनुहुन्छ कि हे विदुरजी, जब यस प्रकारका सुन्दर बुद्धिवाला ध्रुवजीले भगवानको स्तुति गर्नुभयो, त्यसपछि भगवानले आफ्ना भक्तको प्रशंसा गर्नुभयो। त यहाँसम्म यो 17 नम्बरको श्लोकसम्म भक्त प्रहलादको स्तुति छ है। कहाँदेखि प्रारम्भ भयो? 6 नम्बरको श्लोकदेखि। यो अन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां, 6 देखि 17 सम्म, अर्थात् कतिवटा श्लोकमा? 12वटा श्लोकमा यहाँ स्तुति गरियो। अब यसैको हेर्नुहोस् है, अर्को भाव पनि भन्छु। यहाँनिर 5 नम्बरसम्म त भगवानको प्राकट्यको वर्णन गरिएको छ। 6 देखि 17 सम्म 12 श्लोक भयो कि भएन? एक एक गरेर गन्ती गर्नुहुने हो भने गनिहाल्नु। 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, यसरी गन्ती गरे पनि गर्नुहोस्। यसरी गन्ती गर्नुहुन्न, त्यत्तिकै घटाउनुहुन्छ भने पनि घटाउनुहोस्। अर्थ के भयो? भक्त प्रहलादले 12वटा श्लोकमा स्तुति गरेका छन्। यो यस्तो सम्झनुहोस्, द्वादशाक्षर मन्त्रको प्रभाव हो यो। द्वादशाक्षर मन्त्र ग्रहण गर्नु भएको थियो गुरुबाट, अनि जब यहाँ ज्ञान प्राप्त गर्नुभयो भगवानबाट वेदात्मक शङ्खगालामा छोइए, त्यसपछि बालक ध्रुवले पनि द्वादशाक्षर मन्त्रको परिपूर्तिका रूपमा 12वटा श्लोकद्वारा भगवानको स्तुति गरिएको छ। ल यदि बुझौँ है त यस प्रकार मैत्रेयजीले भन्नुहुन्छ, हे विदुरजी, जब ध्रुवजीले यस प्रकार स्तुति गरे, अब भगवानले के के भन्नुहुन्छ हैन? प्रशंसा गर्नुहुन्छ, अभिनन्दन गर्नुहुन्छ। यदि सानो बालक, 5 वर्षको बालक, 6 महिनासम्मको यो यस्तो कठोर तपस्या, अनि कठोर तपस्या पनि कस्तो, 3-3 दिनमा बेरको फल खाएर रहे 1 महिनासम्म, 6-6 दिनमा सुक्खा घाँस पत्ता खाएर रहे, 9-9 दिनमा जलपान गरेर रहे, 12-12 दिनमा वायुपान गरेर रहे, अनि पाँचौँ महिनामा त श्वासै जितेर पाँचौँ महिनामा त एक पादमा उभिनु भयो, एक गोडामा उभिनु भयो। अनि जब 5 महिना पुरा भएपछि श्वासलाई जितेर आफ्नो नियन्त्रणमा राख्नुभयो त सारा लोक र लोकपालहरूको श्वासै बन्द भयो। यस्तो है, सुन्नु भएको छ नि, यो भर्खरैका कुरा त हुन्, अस्तिकै। त यस्तो तपस्या गर्नेवाला बालकको भगवानले प्रशंसा गर्नुहुन्छ। अथाभिष्टुत, अथ यस प्रकारले, अथ भनेपछि यस प्रकारले, या अथ भनेपछि यो जति घटना भयो या यो जति कार्य भयो यसका पछि अभिष्टुत यस प्रकार स्तुति गरिएका, एवं वै यस प्रकारले सत्सङ्कल्पेन, कस्तो सङ्कल्प हो? नराम्रो सङ्कल्प होइन, सत्सङ्कल्प हो, शुभ सङ्कल्प हो। यस्ता ध्रुवजीले, कस्ता ध्रुवजी? धीमता, धीमता धी बुद्धिले युक्त भएका बुद्धिमान ध्रुवजीले जब स्तुति गर्नुभयो, भृत्यानुरक्त, भृत्य अनुरक्त, भृत्य भक्तमाथि अनुरक्त अनुराग गर्नेवाला भगवानले प्रतिनन्द्य इदम अब्रवीत, प्रतिनन्द्य अभिनन्द्य प्रशंसा भन्नुहोस् नि, प्रशंसा गरेर इदम अब्रवीत, कसको प्रशंसा? ध्रुवका लागि प्रशंसा गर्दै इदम अब्रवीत यस प्रकारले भन्नुभयो। ल अब भगवानले के भन्नुहुन्छ है, यो प्रारम्भ भयो 19वां श्लोकदेखि कहाँसम्म भन्नुहुन्छ? अगाडि केही श्लोकमा यसको वर्णन गरिएको छ, लगातार केही श्लोकमा यहाँ वर्णन गरिन्छ। अब यहाँ हेर्नुहोस्, श्री भगवान वाच, श्री भगवानले भन्नुहुन्छ, वेदाहं ते व्यवसितं हृदि राजन्य बालक तत् प्रयच्छामि भद्रं ते दुरापमपि सुव्रत। भगवानले भन्नुहुन्छ, हे राजकुमार भनियो है यहाँनिर, हे भक्त, हे छोरा, हे बाबु, यहाँ के भनियो? राजन्य बालक, हे राजकुमार, हे बालक।
किनकि यो राजा सम्बन्धी छ कि राजकाज सम्बन्धी व्यवस्था नमिलेका कारणले ध्रुवजीले यदि कठिन स्तुति गर्नुभएको हो कि मैले मेरा पिता भन्दा पनि श्रेष्ठ पद प्राप्त गरौँ, मेरा बाजे भन्दा पनि श्रेष्ठ पद प्राप्त गरौँ, या पहिले कसैले पनि नगरेको यस्तो श्रेष्ठ पद प्राप्त गरौँ। त यहाँ भने हे राजपुत्र, हे बालक, हे ध्रुव, वेदाहं ते व्यवसितं हृदि, वेद म जान्दछु, वेद म जान्दछु, अहं म, ते व्यवसितम, व्यवसितम संकल्पितम, इच्छा इच्छितम, तिमीले जो संकल्प गर्यौ, जो मनमा चिन्तन गर्यौ, त्यसलाई अहं वेद म जान्दछु। हृदय जो हृदय मनमा तिम्रो छ, हे राजन्य बालक, हे राजाका पुत्र, हे ध्रुव, तद प्रयच्छामि, अब जो तिमीले माग्छौ, जो तिम्रो इच्छा छ मैले थाहा पाए, तत् प्रयच्छामि, अब मैले त्यो दिन्छु। यसपछिका ढाई श्लोकमा दिनुहुन्छ। कति श्लोकमा? यसपछिका ढाई श्लोकमा वरदान दिएको छ है। तत् प्रयच्छामि, त्यो म दिन्छु। भद्रम ते, ते भद्रम, तिम्रो भद्र भनेको कल्याण, कल्याण होस्। दुरापमपि सुव्रत, सुव्रत हे सुन्दर व्रत धारण गर्नेवाला, हे सुन्दर व्रतलाई पालन गर्नेवाला, कठिन व्रतलाई धारण गर्नेवाला, तपस्या गर्नेवाला, व्रत तपस्या इत्यादि। दुरापमपि तिमीले चिन्तन गरेको, दुरापम अपि यो दुराप छ, दुखेन प्राप्य छ, दुहु आपम दुरापम दुखेन प्राप्यम, दुःखले प्राप्त गरिनेवाला छ। अपि यस्तो भए पनि केही छैन। जब तिमीले चिन्तन गर्यौ, यस्तो माग्यौ, त्यसलाई मैले प्रयच्छामि, मैले दिनेछु। ठिक छ, प्रयच्छामि मैले दिनेछु। अब यो यस्तो कठिन व्रत गर्यौ, अब जो पद मागिरहेका छौ त्यो प्राप्त गर्न कठिन छ, तर पनि मैले दिन्छु। अब हेर्नुहोस् है के भन्नुभयो, नान्यैरधिष्ठितं भद्र यद भ्राजिष्णु ध्रुवक्षिति यत्र ग्रहक्षताराणां ज्योतिषां चक्र माहितम्। अब यो जो पद छ, यो पद कस्तो हो, आजसम्म त कसैले प्राप्त गरेन। यो पद मैले दिन्छु जसका चारैतिर ग्रहहरू घुमिरहेका हुन्छन्, नक्षत्र घुमिरहेका हुन्छन्, तारागण घुमिरहेका हुन्छन्। अनि यो त कसरी, जसरी कहीँ पहिले जमानामा एउटा हजुरहरूले गाउँघरमा देख्नुभयो होला, धान आदिलाई माड्न माथि हलगोरु घुमाइन्थ्यो होइन, त्यो काठको के के बाँधेर चारैतिर घुमाइन्थ्यो नि, बस बीचमा एउटा खम्बा राखिएको छ, चारैतिर गोरु घुमेका छन्। या भन्नु न यो उखु पेल्न, अरू पनि कहीँनिर पानी निकाल्न इत्यादि, बीचमा एउटा खम्बा राखियो, चारैतिर गोरु घुम्थे। अब त यस्तो कहाँ दर्शन हुन्छ, कसैले फिल्म बनायो भने त्यहाँ देखिन्छ यस्तो कुरा। अब यसरी नै तिमीलाई त्यस्तो पद प्राप्त हुनेछ जसका चारैतिर ग्रहहरू तारागणहरू घुमिरहनेछन्। यसैलाई हेरौँ है पहिले, अनि ढाई श्लोकमा छ, एक श्लोक पहिले पढौँ अनि डेढ श्लोकलाई यसपछि पढौँला है त। के के वर्मा भन्दै हुनुहुन्छ, नान्यैरधिष्ठितम, हे बाबु न अन्यै अधिष्ठितम, यो अन्य कसैले पनि यसलाई प्राप्त गर्न सकेन अहिलेसम्म। भद्र, भद्र भन्नाले हे कल्याणकारी बाबु, हे कल्याणकारी बालक। यद, यद भने है, यदको अर्थ भयो जुन, भ्राजिष्णु, भ्राजिष्णु प्रकाशमान रहन्छ। कस्तो? ध्रुवक्षिति है, यो ध्रुव पद तिमीले बस्नेवाला स्थान मैले तिमीलाई दिन्छु। यत्र ग्रहर्क्ष ताराणाम, जहाँ ग्रह नक्षत्र ताराणाम, ताराहरूको तीनवटा कुरा छ है। नक्षत्र देखिएको छैन राम्ररी यहाँ लेखिएको। ग्रहर्क्ष ग्रह नक्षत्र ताराणाम ज्योतिषाम, अन्य पनि ज्योतिषमै जति पनि ग्रहहरू छन्, चक्रमा हितम चक्रम, यो ज्योतिष चक्र आदिले आहितम, आहितम निबद्ध भएका, त्यसमा संलग्न भएका, चक्कर काट्नेवाला, त्यसमा रहिरहनेवाला, त्यसका चारैतिर रहनेवाला ग्रह नक्षत्र तारा आदिले चक्र काटिरहन्छन्, घुमिरहन्छन्, ज्योति चक्र घुमिरहन्छ, अन्य अन्य ग्रहहरू घुमिरहन्छ। यस्तो ध्रुवक्षिति, यो एकदम ध्रुव भन्नाले निश्चित, यो क्षिति भन्नाले निवास स्थान मैले तिम्रा लागि दिनेछु हैन। यसमा धेरै केही कुरा छैन है। अर्को भावलाई बुझौँ। श्लोक नम्बर 21 लाई हेरौँ है, 1.5 श्लोक छन्। मेड्याम गोचक्रवत् स्थास्नु परस्तात् कल्पवासिनां धर्मोऽग्निः कश्यपः शुक्रो मुनयो ये वनौकसः चरन्ति दक्षिणीकृत्य भ्रमन्तो यत् स तारकाः। के भनियो यसमा? यसमा भन्दै हुनुहुन्छ, हे ध्रुव, मैले तिमीलाई यस्तो स्थान प्रदान गरिरहेको छु के जहाँ निवास गर्न। अब कसरी भने यो धान माड्ने बेलामा घुम्नेवाला जो गोरुहरूका समान अन्य पनि यसका चारैतिर परिक्रमा गरिरहन्छन्, बीचमा रहनेवाला एक स्तम्भका समान। यो कस्तो छ भनेपछि त्रैलोक्य नाश भए पनि यो स्थान नाश हुनेवाला छैन। यसमा गोरुले परिक्रमा गरे जस्तै सप्तर्षि गणहरू पनि परिक्रमा गरिरहनेछन्। यस्तो स्थान मैले तिमीलाई दिन्छु। अब कति ठुलो कुरा भनिदिनु भयो। त्रिलोकीको नाश भए पनि, कल्पमा प्रलय भएपछि पनि यसको स्थिरता रहिरहनेछ, यो नष्ट हुने छैन। ल यसलाई हेरौँ। प्रदक्षिणा भनेको छ है, दक्षिणीकृत चरन्ती। अहिले यसलाई बताउँला। मेढ्याम, मेढ्याम त्यो मियोमा गोचक्रवत, गोरुहरूले चक्कर लगाए जस्तै, घुमे जस्तै, स्थानु स्थिर रहनेवाला, परस्तात् पछिसम्म पनि, कल्पवासिनाम कल्पसम्म पनि, यो लोकभन्दा पनि, किनकि कल्पमा त यो त्रिलोकी प्रलयमा जान्छ नि त, तर त्यो जाँदैन। त्यहाँ धर्म अग्नि कश्यपः शुक्रो मुनयो ये बनौकसः। धर्म धर्म, अग्नि अग्नि, कश्यप कश्यपादि ऋषि, शुक्र शुक्र आदि, मुनयः मुनिहरू, ये जो बनौकसः वनवासी जो सप्तर्षिहरू छन्, चरन्ती ये के ग्रह नक्षत्रका रूपमा स्वयं उपस्थित भएर ग्रहका रूपमा चरन्ती चरन्ती घुम्दछन्। कसरी घुम्दछन्? दक्षिणीकृत्य, तिम्रो त्यो स्थानलाई दक्षिणीकृत्य दाहिनो हात पारेर, दाहिनो हात पारेर घुमेपछि त्यो दक्षिणतिरको हात त्यो बीचको मूल स्थानलाई पारेर घुमेपछि के भयो? प्रदक्षिणा भयो है। भ्रमन्तो यत् सतारका, यसरी भ्रमण घुम्दै सतारका ताराहरूले सहित यी घुमिरहन्छन्, चरन्ती हिँड्दै रहन्छन्, यिनीहरू चर रहन्छन्। कुरा बुझ्नुहोस् है, अन्य ग्रहहरू चारैतिर घुम्छन्, चर रहन्छन्, तर तिम्रो स्थान कस्तो रहनेछ? अचर रहनेछ। कुरा बुझियो है। तिमी अचर रहनेछौ बीचमा, तिम्रा चारैतिर सप्तर्षि आदि ऋषि तारा ग्रह धर्म अग्नि आदि यी सबै भ्रमण गरी रहनेछन्। यो भाव यहाँनिर बतायो। अब यस भावका द्वारा यस प्रकारको ध्रुव क्षिति ध्रुवलोक म तिमीलाई दिन्छु। के भाव आयो? यस प्रकारको ध्रुवलोक मैले तिमीलाई दिन्छु जहाँ यस्तो यस्तो व्यवस्था रहनेछ। त यहाँ भयो है त। अब यहाँ यो त भयो वरदानका कुरा। अझ यहाँ 2.5 श्लोकमा वरदान दिएपछि अब यहाँ के भन्दै हुनुहुन्छ भगवानले, यसलाई श्रवण गरौँ है। प्रस्थिते तु वनं पित्रा दत्त्वा गां धर्म संश्रयः षट्त्रिंशद् वर्ष साहस्रं रक्षिता व्याहितेन्द्रियः। अब तिम्रा पितालाई पनि बुद्धि आउनेछ, पिताले तिमीलाई राज्य दिनेछन्। अनि पिताजीले भन्नेछन्, म यो राज्यमा रहेर के गरौँ, बालक मेरो योग्य भइसकेको छ, जसले भगवानलाई प्राप्त गरिसकेको छ, यसलाई नै राज्य दिनु उपयुक्त छ। आफूले गृहस्थ धर्मको कर्म सबै पुरा गरिसकेकाले वानप्रस्थमा प्रवेश गरेका यस्ता पिताजीले तिमीलाई राज्य दिएर जब वनतिर जानेछन्, अहिले त 5 वर्षका बालक छौ, 5.5 वर्ष भयो, 6 वर्ष भन्नु सामान्य रूपमा। अनि जब तिमी युवा हुन्छौ, युवा भएपछि तिमीलाई यो राज्य प्रदान गरिन्छ। अनि राज्य प्रदान गरेपछि तिमी राज्यको शासन गर्नु, यो शासन भार सम्हाल्नु कति वर्षसम्म? 36,000 वर्षसम्म। विचार गर्नुहोस् है, 36,000 वर्षसम्म राज्यको कार्यभार सम्हाल्नु। अनि यस बेलासम्म तिम्रा इन्द्रियका शक्तिहरू यथावत रहिरहनेछन्। अर्थात् तिमी ज्यादै वृद्ध भएर अप्ठ्यारोमा पर्नेवाला, इन्द्रिय शक्ति कमजोर भएका यस प्रकार तिमी हुने छैनौ, इन्द्रिय शक्तिले पूर्ण हुनेछौ। ल यसैलाई अर्थमा हेरौँ है। प्रस्थिते तु वनं पित्रा, प्रस्थिते प्रस्थान गरेपछि तु निश्चय पनि वनम वनमा, वनतिर जंगलतिर, किनकि वानप्रस्थ लिनु पर्यो त वनमा जानु पर्यो। पित्रा पिताका द्वारा वनमा प्रस्थान गरेपछि त्योभन्दा पहिले के गर्नेछन्? दत्त्वा गाम धर्म संश्रय। दत्त्वा गाम, यो गाम गाई, गाई माने पृथ्वी, पृथ्वी यो राज्य। हेर्नुहोस् गामका कति अर्थ छन्। गाम गाई भन्नाले यो भूमिलाई, पृथ्वीलाई तिमीलाई सुम्पेर जानेछन्। धर्म संश्रय, फेरि धर्मको आश्रय लिएर षट्त्रिंशत, षट्त्रिंशत, षट माने छ, त्रिंशत माने 30, अर्थात् 36। षट्त्रिंशतको अर्थ भयो 6 र 30 36 वर्षसम्म। 36 वर्ष होइन, अगाडि पनि हेर्नुहोस्, साहस्रम, साहस्र माने हजार, 36,000 वर्षसम्म रक्षिता व्याहतेन्द्रिय, रक्षिता तिमीले यो पृथ्वीको पालना गर्नेछौ। अनि अव्याहत, अव्याहत माने त्यो नखलबलिएका, यानि कि स्थिर रूपमा, व्याहत होइन अव्याहत, अव्याहत इन्द्रिय, एकदमै सक्षम रहेका, दृढ रहेका, बलले पूर्ण रहेका इन्द्रियले युक्त भएको तिमीले धर्म संशय, धर्मको आधारमा 36,000 वर्षसम्म यो राज्यको, यो पृथ्वीको पालन गर्नेछौ। त्वद्भ्रातर्युत्तमे नष्टे मृगयायां तु तन्मना अन्वेषन्ते वनं माता दावाग्निं सा प्रवेक्ष्यति। अब पछि तिम्रो भाइको विवाह हुने छैन, तिम्रो विवाह हुन्छ अनि तिमीले राज्य प्राप्त गर्छौ। भाइलाई शिकारको शौकिन भएको जहाँ कहीँ शिकार खेल्न जानेछन् अनि त्यहाँ शिकार खेल्न गएका बेलामा यक्षद्वारा मृत्युलाई प्राप्त गर्ने तिम्रो भाइ मृत्युलाई प्राप्त भएपछि अनि उत्तमकी आमा सुरुचिले पनि आफ्ना छोरालाई खोज्दै गएकी अनि बनैमा डडेलोमा पोलिएर मरेकी, यस प्रकारको स्थिति आउनेछ, भोलिका दिनमा यस्तो हुनेछ भनेर यहाँ भगवानले भविष्यको कुरा पनि ध्रुवलाई बताइदिनु भयो। त्वद भ्रातरी, त्वद भ्रातरी तिम्रा भाइ उत्तमे उत्तम पनि नष्टे नष्ट भएपछि, नष्टेको अर्थ भयो मृत भएपछि। कसरी मृत्यु हुनेछ? मृगयायाम तु तन्मना, मृगयायाम मृगयामा गएका बेलामा नष्टे सती, मृगया भन्छ यी पशुहरूको शिकार गर्नु। यो पशुहरूको शिकारका लागि जंगलमा गएको बेलामा मृत्यु भएपछि तु तन्मना पुत्रैमा मन रहेकी को माता अन्वेषन्ती वनम माता, अनि वनमा गएको वनैमा खोज्न गएकी उत्तमकी माता सुरुचि पनि दावाग्निम सा, दावाग्निम डडेलोमा सा सा माताजी प्रवेक्ष्यति, त्यसै बीचमा परेर दावाग्निमै रहनेछिन्, दावाग्निमै पोलिएर मर्नेछिन्। यस प्रकारको यो भाव यसमा आयो। अर्थ हेर्नु होला। त्वद भ्रातरी है, ठिक छ, तिम्रा भाइ उत्तमे उत्तम नष्टे नष्ट भएपछि मृगयायाम शिकार खेल्न गएका तु निश्चय पनि तन्मना त्यसैमा मन भएकी अन्वेषन्ती खोज्न गएकी कहाँ वनम वनमा माता सुरुचिले दावाग्निम डढेलोमा सा माता प्रवेशति प्रवेश गर्नेछिन्। ल दोहोऱ्याएर पनि हजुरलाई मैले यहाँ जानकारी गराएँ। त यहाँनिर यस्तो भयो, भगवानले यस्तो नसम्झनु तिमी कहीँ मेरा द्रोहका कारणले यस्तो भयो भन्ने, त्यसो चाहिँ होइन। भाइ मृगयामा मरेपछि त्यसैको स्मृतिमा रहेकी पागल जस्ती भएकी वनमा खोज्दै हिँडेकी माता डढेलोभित्र प्रवेश गर्नेछिन् अनि उनको पनि इहलीला त्यहीँ समाप्त हुनेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, भगवानमा अनन्य भक्ति रहोस्, यही शुभकामनाका साथमा हरि ओम तत्सत्।